सामाजिक संस्था आशाको किरण ट्रष्टद्वारा आर्थिक कमजोर वर्गका परिवारका सदस्यहरू साथै नानीहरूलाई लुगा-फाटा, जुत्ता-चप्पल, शैक्षिक सामग्री अनि भोजन वितरण गरिएको छ। बोध बस्तीको सामाजिक संस्था आशाको किरणले बिगतमा पनि यस्ता धेरै सामाजिक कार्य गर्दै आइरहेको छ भने आज विशेष गरेर नानीहरुको निम्ति चाहिने पेन्सिल र लुगा फाटा वितरण गरेको छ। नानीहरुको स्कुल बन्द भएकोले पढाइमा पनि कमजोर भइरहेको समय यसरी खाता किताब वितरण गरेर उनीहरूलाई पढाइमा मन लगाउन प्रोत्साहन गरेको छ। यसरी नै युवा पिढीलाई पनि सामाजिक कार्यमा संलग्न गराएर केही हदसम्म भए पनि उत्साहित गराउने आफूहरूको उद्देश्य रहेको ट्रस्टी सोनाम भुटियाले बताएका छन्।
गरी आज आइतबारको दिन चाहिँ हामीले जो पहिला जुन चाहिँ लकडाउनमा थियो, लकडाउनमा हामीले बम क्षेत्रमा जति रेली डुङ्ग्रा भयो, चोकपुरहरू भयो है, त्यो साइडमा हामीले रासनहरू वितरण गरेका थियौँ र त्यहाँनिर धेरै हामीले नानीहरू देख्यौँ है। किनभने अब अहिले यो 3 वर्ष 4 वर्ष पुगिसकेको नानीहरूलाई अहिले एजुकेसन छैन है। र त्यो सोचेर चाहिँ हामीले आजको दिनमा आशाको किरण ट्रस्टबाट चाहिँ नानीहरूलाई खाताहरू भयो, पेन्सिलहरू भयो, डट पेन, स्केच पेनहरू हामीले बाँडेका छौँ। किनभने अब भोलिको दिनमा पनि फर्दर हामीले यी नानीहरूलाई चाहिँ गाउँ घरमा गएर चाहिँ यसरी भिजिट गर्नु सकौँ कि नानीहरूलाई शिक्षा दिनु सकौँ भनेर चाहिँ हामीले आजको दिनमा आशा किरण ट्रस्टबाट प्रोग्राम राख्यौँ। र विशेष यो ट्रस्टमा हुनु त हामीलाई कसैकोबाट फन्डहरू छैन, कतिले सोच्छ होला कि हामीलाई फन्डिङहरू दिँदैछ भनेर, तर हाम्रोमा यो फन्डहरू चाहिँ छैन। हामीले विशेष मेरै आफ्नै रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि रेस्टुरेन्टबाट केही थोक निकालेर चाहिँ हामीले यो नानीहरूलाई चाहिँ खाता पेन्सिलहरू जुटाउनु सकौँ भनेर यसरी हामी सोसियलमा अघि बढिराखेका छौँ। र जति पनि यो अहिलेको जेनेरेसन पढेकोहरू छ, जो क्लास 12 ग्रेजुएसन पढ्नेहरू र कति घरमा बसेको छ र कति डिप्रेसनमा पुगिसकेको छ काम कुरोहरू नपाएर, र उनीहरूलाई पनि आशाको किरणमा है जोडेर उहाँहरूलाई पनि लिएर हामी यसरी सोसियल वर्क गर्नु सकौँ भनेर हामीले यो प्रोग्रामहरू विगतको दिनमा प्रोग्रामहरू हामीले निकालेका छौँ। र तपाईँहरूकै हामीलाई सपोर्ट चाहिन्छ, किनभने अब अहिलेको यो महामारीमा पनि धेरै प्रब्लमहरू छ, नानीहरूलाई नै प्रब्लमहरू छ। र अब नानीहरूलाई कसरी चाहिँ हामीले पढाउनु सकौँ, किनभने अब अहिलेको नानीहरू मोबाइलको एडिक्सनल बेसी भएर है अहिले सबै नानीहरू प्रायः जस्तो मोबाइलहरू नै खेलाइराखेको छ, पढ्नुमा एकदम 0% छ। र यसरी नै हामी जति मेम्बरहरू छ, मेम्बरहरूलाई लिएर हामी गाउँ गाउँ पसेर चाहिँ हामीले नानीहरूलाई पनि है एजुकेसन दिनु सकौँ भनेर हाम्रो यो आशा किरण ट्रस्टलाई चाहिँ अघि बढाइराखेका छौँ। र अन्त यो बाहेक चाहिँ हामीले लकडाउनमा लुगाहरू पनि बाँडेका थियौँ र अहिले पनि हामीलाई है धेरैले लुगाहरू दिनुभयो, चप्पलहरू दिनुभयो र यसरी हामीले लुगाहरू पनि वितरण गरिरहेको छौँ है, लुगाहरू हामीले बाँडिरहेको छौँ। र धेरै नानीहरू है आज खुसीले आएको छ र ठुलो सानो सबैजना आएको छ र हामीले अब प्याकेट लन्चहरू पनि गरेका छौँ। र मलाई खुसी लाग्यो किनभने पहिलाको भन्दा है आज नानीहरू 100 परिवारभन्दा पनि बेसी आएको छ र धेरै खुसी लाग्यो। र अझै हामी है यो जोस लिएर, यो उमङ्ग लिएर चाहिँ हामी फेरि पनि यसरी नै है काम गर्नेछौँ।